हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म फेरि मेरै गाउँठाउँबाट सुरु गरेँ साथीहरू। र यतिखेर भने 9 बजिसकेको छ। 9 बजे मैले भिडियो सुरु गरेर पनि 9 बज्दाखेरि पनि अहिलेसम्म कुहिरो हटिसकेको छैन, बादल हटिसकेको छैन, घाम छैन। यतिखेर भिडियो सुरु गरेँ साथीहरू। र तपाईँहरू पनि के कस्तो हुनुहुन्छ, चिसोमा के कस्तो अवस्थामा हुनुहुन्छ? चिसोमा एकदम न्यानो कपडा लगाएर यसरी आगो ताप्नु होला। यहाँ साथीहरूले आगो ताप्दैछन्, तपाईँहरू पनि ताप्नु होला है भन्दै भिडियो चाहिँ मैले अगाडि बढाएँ साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र पुरानो मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहाँबाट सुरु साथीहरू। र दिनभरिको भिडियो के कस्तो आउँछ हेरेर साथ दिनु होला, स्किप नगरी हेरिदिनु होला है त। अनि तपाईँहरूको माया सपोर्टले गर्दाखेरि म एकदम अगाडि बढ्न सजिलो हुन्छ, म अगाडि बढ्नेछु भन्दै तपाईँहरूको आशा मायाको आशा सँगसँगै आजको भिडियो पनि अगाडि बढ्यो। ए हुस्सु चिसो एकदम ठन्डा ठन्डा चलिरहेको अवस्था छ। यस्तो छ साथीहरू, आज दिनभरि पनि नउक्रेला जस्तो छ। अनि यस्तै चिसो हो भने साथीहरू बाहिर निस्किन पनि गाह्रो हुन्छ।
अनि तेल के कसले केदेखि हाल्नु?
त्यतिखेर उतिलाई पुगिहाल्छ।
जाडै भएर आगो तापेको कि के हो?
यसो मौसम हेर्दाखेरि
ल साथीहरू, यहाँ चाहिँ घाम लागिरहेछ है। यो भानी चोकमा चाहिँ घाम पुरै लागिरहेछ। यहाँदेखि तलतिर फेरि हुस्सु लागिरहेछ, म देखाउँछु है त। यतातिर चाहिँ पुरा घाम लागिरहेछ। ए यता घाम छ, हेर्नु होला है त। यहीँ मुनतिर हुस्सु लागिरहेछ। यस्तो छ आजको धरानको अवस्था। धरानको अवस्था यस्तो छ आजको। यतातिर घाम पुरै लागेको अवस्था छ। अनि यहाँदेखि उँधो चाहिँ हुस्सु, यहाँदेखि उँधो हुस्सु लागिरहेछ। आधी आधी हुस्सु लागिरहेछ, आधी चाहिँ पुरै घाम लागिरहेछ। यता मासतिर घाम लागिरहेछ। ए यता उँधो चाहिँ पुरा हुस्सु। साथीहरू यस्तो छ, जाडोले कक्रेर हातहरू म चाहिँ हुस्सु भएकैतिर जानुपर्ने अवस्था। यस्तो जाडो छ साथीहरू है, पुरै हुस्सु लागेर हेर्नु होला। ए हुस्सुले गर्दाखेरि आज भिडियो पनि बनाउन अल्छी अल्छी लागिरहेको थियो। यहाँ आगो ताप्दैछन्। ल अब आगो ताप्ने हो,
यो भित्र हजुर।
आगो ताप्ने हो अब। यही हात गङ्ग्रेर पुरा चिसोले गर्दा साथीहरू हात गङ्ग्रेर यी
जाडो महिनाको पालोमा कुन सिधा छ दिदी?
हाम्रो
ए भेटेँ, ए डढी पो सकेछ।
सिक्किमे कान्छाले ऊ आलु पोलेको अरे। अनि आलु आधी किराले खाएको छ त हौ।
अनि मैले पोलेको, आगोले पोलेको त।
किराले खाएको छ त नि।
यो आलु, यसलाई आलु भन्छ,
यहाँ मिठो
के हो यो?
यो आलु भन्छ,
के हो त?
पाकेको छ हौ।
पोट्याटो हो, पोट्याटो हो।
के को पटेटो? आलु हो, आलु
आलु दम हुन्छ न।
आलु होइन होला,
आलु आलु आलु। यता लिनु,
त तपाईँको आलु त किराले खाइहालेछ।
आलु होइन।
के गर्छ यहाँ बल्ल बल्ल दाउरा लिएर गरेको।
लिनुहोस् कि
चुप लाग, खानु खानु खानु।
कसले खोजेको?
यो रारा खर्रालाई नदे, रारीको छोरालाई।
खानु नै
रानीको छोरालाई किन दिनु खर्रालाई?
रानीको अरे, रानीकोलाई त दिनुपर्छ त नि।
यसलाई दियो भने त
छाडा चाहिँ नबोलौँ है, यहाँ भिडियो भन्दैछ नि। छाडा चाहिँ नबोलौँ है, चौधरी साह्रै छाडा बोल्छ।
नि यसलाई छोप्नु हौ लट्ठी।
के छोप्नु हौ? भएन दाउरा खोइ, अलिअलि खोजौँ। चिसोले गर्दाखेरि यहाँ दाउरा पनि यतेरिका।
ओइ खर्रा दौरा खोजेरले के अरे?
धानचोकतिर त पुरा उ लागिरहेछ त, घाम लागिरहेछ त्यसका बादे। ओ खर्रा के छ?
खर्राको काम छैन।
यहाँ।
आज मैले 3टा आलु खाइसकेँ।
कान्छाले
ए चौधरीले सबै उयो बिगारिदियो यार
आलु खाँदैछ।
मलाई साह्रै खान मन लाग्यो नि त।
आलु।
कसको यहाँ मान्छे हेर्ने पालो?
टेस्टी।
गनायो कन्डो।
गनाउँछ त जाडोमा, अनि नगनाएर हुन्छ।
मान्छे चाहिँ कहाँ छ र हेर्नु।
हेरौँ है हेरौँ। लु बस्छु। कहाँनिर हो?
सिधै गएर परबाट ठाड जान सिधै हिँड्नु।
ल ए चर्चमा हिँड्नु भएको?
आज शनिबार हो नि त सेवा छ।
अनि तपाईँ पनि जयमसी हो र?
ए म 25, 26, 27 वर्ष भइसक्यो।
ए थाहै थिएन।
अर्को दिएको नम्बरहरू अनलाइन आएको छु।
नानीहरू पनि जयमसी?
म चाहिँ होइन।
दुईजना होइन?
ऊ पनि हो,
किन ढाँटेको?
होइन, म चाहिँ हो कि ऊ चाहिँ साथीको।
छोरी चाहिँ हो हाम्रो कान्छीको, मेरो छोरी कान्छी।
ए ए यो चाहिँ साथी यहाँ कहाँनिर छ चर्च चाहिँ?
नाङ्गाली चोकदेखि कता अरे बुवा?
मोडतिर उँभो सिधै हिँड्नु नि,
बाटो देखाउनु न, नजिकै छ।
सिधै जाऊँ
सिधै? ल
होस्, यहीँ रोकिदिनु, यहीँ छोडिदिनु न, त्यहाँबाट हिँडौँ न।
अगाडि अगाडि। भयो भयो। ल
कति हो?
दिनु नि 200।
200 त होइन।
150 150 दिए त्यो पनि धेर भयो बुढीलाई।
कति त नि? 100 त अलि हुँदैन, 150 दिनु।
120 दिनु न, 120 पाइदिनु त्यहीँ त हो।
150
120 हो, काट्नु न।
150 यहीँ गएर जानु।
ल जाने जानु न, अब बजार जानु, नम्बर भात खान जानु।
ल ल अब घर जान्छु नि भात खानु, भात खानु जाने। ल साथीहरू म चाहिँ खाना खान आएँ है। खानासाना खाएर अब फेरि जानुपर्ने हुन्छ। हजुर हजुर नमस्ते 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 छोरी नमस्ते। लु यहाँ नमस्ते गर्नु लु। खै नमस्ते। ल घाम तापेको? ल ल मम्मी सुत। ल खाना खाएर जानु पर्यो साथीहरू है। ल साथीहरू अब खाना सुरु गरियो है, खाना सुरु गरियो। अब ड्युटीदेखि आएर अब तातो तातो झोलसँग खाना खाएर अब फेरि ड्युटी जानुपर्ने हुन्छ साथीहरू। अलि हतार हतार जहिले हुन्छ मलाई चाहिँ, त्यही हतारकै भरमा साथीहरू खाए नभनिकन दिन थाली पो हालेँ। ल साथीहरू खाइसक्यो है, अब खाइसक्यो, फेरि ड्युटी जानुपर्ने हुन्छ। म आउँदा चाहिँ प्रायः घरमा कोही हुँदैन, नानी कलेज गइसकेका हुन्छ, अनि तारा दिदी उसको आफ्नै सुरमा कहाँ पुगेको हुन्छ। टेम्पूमा मान्छे मात्र होइन, यस्तो सामान पनि बोक्ने गरेको छु म त, जे भेट्यो त्यही बोकिदिन्छु। यहाँ सिमेन्टी आउँदैछ अझै, सिमेन्टी पनि। यो बहिनी धेर बोलिरहेछ अघिदेखि, मुखमा हान्नु जस्तो,
ए दाजु त्यस्तो नगर्नु त। यो यसलाई एक दिन्छु अनि।
मुखमा हान्नु जस्तो अघिदेखि धेर बोल्यो बोलैछ।
त्यही त।
के खानु बोले के पाउँछ? उसको बुढोलाई चाहिँ तल आउनु सक्दैन, अनि यहाँ अरूलाई आएर थर्कायो।
तपाईँलाई चाहिँ तल आएर होला हौ, दिदीले पनि च्याप्टिने गरिदिएछ पेन पनि अघि पछि।
अनि तर
बिजोक हेर भ्लगर दाजुको।
ल साथीहरू, आज चाहिँ घाम लाग्यो है, 10 बजीदेखि घाम लाग्नु सुरु। ओ फुच्चे, कता हौ फुच्चे? के छ फुच्चे? ए फुच्चे पनि आएछ ल।
भुइँ फुटा के गर्नु अब, यो भुइँ फुटालाई अब छोड्नु मन लागेन।
ल फुच्चे हेर, फुच्चे प्लेनदेखि उसमा झरेको फ्याटफ्याटेमा। फुच्चे गर्छ फुच्चेले, कहाँ हिँडेको फुच्चे?
कहाँ हिँडेको जस्तो लाग्छ
मुखमा हान्नु जस्तो। आफूभन्दा ठुलोसँग बोल्ने तरिका त्यही हो।
अब त्यो
अहिले खै खाउँ,
के खान्छ सर?
त्यो अस्ति भेटाएको 1000 खाउँ न।
लेडो खायो त।
कसको पैसा हो 1000 रुपियाँ? अस्ति कसको हराएको यो मान्छेले भेट्या छ है। सम्पर्क गर्नु होला, सम्पर्क गर्नु होला ऊ फुच्चेसँग। फुच्चेले भेटाएको छ त्यो 1000 रुपियाँ, अब आउँछ खोज्नु।